खेतीपातीमा लाग्नुभएको?
रोप्न थाले लगभग 11 वर्ष जति भयो। यो जातको सुपारी चाहिँ लगभग दल राखेको 3 वर्षमा रोपिन्छ,
हजुर।
अरू 5 वर्ष पछाडि फल्न थाल्छ र 2 वर्ष पछाडि त्यसलाई थली गर्नुपर्छ त्यो बिरुवालाई।
हजुर। थली।
यसले तपाईँको यो भित्र गएर,
हजुर।
यहाँ भित्र गएर जरा सबै जराको माटो कमिलाले तानिदिन्छ, बाहिर निकाल्छ।
हजुर।
अनि भित्र जरा एकदम खुला जरै मात्रै हुन्छ क्या। जबरजस्ती अब यसलाई च्यातेर निकाल्ने हो भने यो सुपारीको यहाँ जुन यो टाइट भएको भागमा कलिलोपन हुन्छ सुपारीको, त्यो कलिलोपनलाई अबको घामले डढेर सुक्छ।
हजुर।
कसले गर्यो, किन गर्यो, के का लागि गर्यो, कसका लागि गरिदियो भनेर हुन्छ, आफूले चाहिँ गर्नु पर्दैन। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज हामी ठ्याक्कै बुधबारेको बजारबाट अलिकति तलतिर एउटा नेपाल गाउँमा आएका छौँ। नेपाल गाउँमा दुलाल काकासँग कुरा गर्न आएका छौँ। विशेष गरी मनग्गे सुपारी, सुपारी बारीभित्र विभिन्न प्रकारका सागसब्जी लगाएर जिन्दगीलाई यदि शान्ति चाहिन्छ भने चाहिँ पैसालाई उताउलो हेर्नु हुँदैन, ठिकै हेऱ्यौँ भने जिन्दगी मजाले चल्छ भन्ने काकासँग कुरा गराउँछौँ। आज चाहिँ ठ्याक्कै गला र कलाची आदरणीय मित्र माझागारी मित्रलाई जोडेर हामीले भिडियो प्रस्तुत गरेका छौँ। अगाडि बढौँ है त।
काका नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचय र ठेगाना दिनुहोस् त।
मेरो परिचय, मेरो नाम शेखर दुलाल हो।
हजुर।
ठेगाना यो बुद्ध शान्ति 2,
ठाउँको नाम?
ठाउँ बुद्ध शान्ति,
बुद्ध शान्ति नै भन्नुहुन्छ यसलाई?
बुद्ध शान्ति नै भनिन्छ, नेपाल गाउँ पनि भन्छ।
हजुर। नेपाल गाउँ।
हजुर
तपाईँ नेपाल गाउँमा बस्ने दुलाल।
हजुर।
कति साल अगाडिदेखि बस्दै हुनुहुन्छ यहाँ? कति वर्ष भयो?
म यहाँ बसेँ लगभग भयो 10-12 वर्ष।
10-12 वर्ष भयो।
हजुर
तपाईँको यो पछाडिपट्टि जुन हामीले सुपारी बारी देखिरहेछौँ नि, यो तपाईँले रोप्नु भएको सुपारी
हजुर। यो मैले आफै रोपे हो।
कति वर्ष भयो नि यसरी खेतीपातीमा लाग्नुभएको?
यो रोप्न थाले लगभग 11 वर्ष जति भयो।
11 वर्ष भयो। अहिले फल्न थालेछ कुनै कुनै।
अहिले फल्न थालिरहेछ।
यो कति वर्ष अगाडिदेखि फल्दैछ?
यो 2 साल अगाडिदेखि सुरु गर्दैछ। राम्ररी फल्न चाहिँ अब अझै लाग्छ, 3 साल जति लाग्छ।
भनेपछि तपाईँले रोप्नु भएको 9 वर्ष पछाडि मात्रै फल्यो सुपारी,
लगभग 8 सालदेखि।
8 सालदेखि। अनि अहिले त बजारमा चाहिँ बिरुवा बेचेको देखिन्छ होइन?
हजुर
यो 3 वर्षमा फल्ने सुपारी, 2 वर्षमा फल्ने सुपारी भन्दै चाहिँ एकदम माइकिङ गरेर ठुल्ठुला आवाजमा होइन, ठुल्ठुला स्वरमा चाहिँ कराउँदै बेचेको देखिन्छ।
हजुर हजुर
तपाईँ भन्दै हुनुहुन्छ फेरि प्रत्यक्ष 9 वर्षमा मात्रै फल्यो, 8 वर्षमा मात्रै फल्यो भन्नुहुन्छ।
हजुर।
यो चाहिँ के खास के कारण रहेछ, के बुझ्नुभयो?
यो के हो अब त्यसको बारेमा चाहिँ मलाई जानकारी भएन। अब यो चाहिँ यो जातको सुपारी चाहिँ लगभग दल राखेको 3 वर्षमा रोपिन्छ,
हजुर।
अरू 5 वर्ष पछाडि फल्न थाल्छ। गर्दाखेरि सुरुको 3 वर्ष र 5 वर्ष, 5 वर्ष गर्दा 8 वर्ष भयो, त्यही 8 वर्ष 9 वर्षदेखि फल्छ।
8 वर्ष भयो। हजुर। यो जात कुन हो काका?
यो जात चाहिँ अब यो सुपारीको जात अब यही हो भनेर चाहिँ जानिएन। यो 2-3 खाले छ, एउटा चुचो खाले छ, एउटा गोलो खाले छ होइन।
हजुर।
अब यसको यो चुचो र गोलो दुवै खाले छ, दुवै खाले छ।
हामीले रोपेको कुन हो? दुवै खाले छ। बिरुवा आफै उत्पादन गर्नुभयो कि कहीँबाट?
यो आफै उत्पादन गरेर आफै रोपेको हो।
अब के भनिदिनुहोस् भने नि, यो प्रक्रियाका कुराहरू पनि हुन्छन् होइन?
हजुर।
तपाईँको यो जमिनमा पानी जम्छ जम्दैन?
यो बर्खा चाहिँ जम्छ अलिअलि, अलिअलि जमेर पनि केही गर्दैन।
हजुर। हजुर।
यो रोपेको साल चाहिँ जम्यो भने बिग्रिन्छ, त्यसको अर्को अर्को साल अलिअलि जमिकन केही गर्दैन, बिग्रिँदैन।
यो रोप्ने विधि पनि भनिदिनुहोस् न।
यो रोप्ने विधि चाहिँ मैले चाहिँ कसरी रोपेँ भने यो खाल्डो खने,
कतिको खाल्डो खन्नुभयो लगभग?
खाल्डो लगभग 2 फुट खाल्डो खने, 2 फुट खाल्डो खनेर मल लगाएँ।
हजुर।
मल लगाएर अनि त्यो मललाई माटोले फेरि छोपेँ।
हजुर। हजुर।
अनि 2 महिना अगाडि त्यसरी खाल्डो खनेर माटोलाई छोपेँ। अनि रोप्ने बेला त्यो माटो र मल हातले अथवा केही सामग्रीले खेलाएर अनि टक्क मल र माटो बराबर बनाएर अनि बिरुवा लाएर अनि बिरुवा रोपियो।
हजुर। यो जस्तो तपाईँले रोप्नुभयो नि,
हजुर
कस्तो हुन्छ भने अहिले चाहिँ प्राविधिक पाटाहरूका कुराहरू पनि आउँछन् होइन?
हजुर हजुर
अब यो रोप्दाखेरि तपाईँले आफै महसुस गर्नुभएका कतिपय कुराहरू हुन्छन् नि त।
हजुर
जस्तो यतिको बगान बनाइरहँदा पनि अब जस्तो मैले यहाँ चाहिँ बिराएँ कि, यहाँ चाहिँ म अलि चुकेँ कि भन्ने अवस्था छ कि छैन यो बगान यसो निहाल्दै गर्दाखेरि?
हजुर। अब त्यसरी निहाल्दै गर्दाखेरि खासै त्यो त छैन होइन। अब यसको एउटा समस्या छ, अहिलेसम्म मैले देखेको समस्या के छ भने यसमा कमिला लाग्दैछ।
हजुर। हजुर। ए कमिला लाग्यो। हजुर।
कमिला लाग्छ। कमिलाले तपाईँको यो फेदमा माटो कोट्याएर जम्मै माटो निकालिदिन्छ।
हजुर।
अनि माटो निकालेपछि यो ज्याङ्ग्र्याङ्ग जरा चाहिँ माटोले छोडिदिएपछि यो सुक्छ।
हजुर
यसको औषधि चाहिँ मैले ग्यामेसन लगभग 8-9 किलो ल्याएर हाने 2 साल अगाडि।
हजुर।
यसले पनि पुरै यसको कमिलाको नियन्त्रण गर्न सकेन। अब यसको अर्को विधि अपनाउनु पर्नेछ कमिलाको के हो, नभए त्योदेखि बाहेकका यसमा आउने समस्या खासै केही देखिएको छैन।
यो अहिले कमिला, अरू खासै त्यस्तो समस्या भएन।
कमिला हो एक नम्बर कमिला, अरू खासै केही छैन त्यस्तो।
तपाईँले मलजल के के प्रयोग गर्नुहुन्छ यिनीहरूलाई?
मल यसमा रासायनिक मल त लगाएकै छैन, हामी लाउँदै लाउँदैनौँ यो सुपारीमा।
हजुर
यो वस्तुको मल मात्रै प्रयोग गरिन्छ।
हजुर।
रासायनिक मल लाउने भनेको बाली नाली लगाइयो भने अलिअलि युरिया डिएपी बाहिर छरिन्छ, बिचमा फेदमा केही लाइँदैन।
जस्तो अब अहिले त के छ भने अधिकांश जसले खेती गर्नुभएको छ नि सबैजनाले चाहिँ अब रासायनिक मलहरू प्रशस्त प्रयोग गर्नुहुन्छ, तपाईँले किन गर्नु भएन?
हजुर, यो रासायनिक मल बढ्छ भनेर भन्छन्, तर यो रासायनिक मलले यसलाई भविष्यमा नोक्सानी पो पुर्याउँछ कि भन्ने एउटा आशंकाको कारणले मैले यसको फेदमा रासायनिक मल चाहिँ प्रयोग गरेको छैन।
उत्पादन हुन्छ बढ्छ भन्छन् नि, जस्तो कारणहरू हुन्छन् नि।
कारण अब के हो यसको केही बुझेको छैन, त्यसको चाहिँ बुझेको छैन। बोट मर्छ अरे भन्ने कुरा गर्छन्, युरियाले यसको जराहरू काट्छ भन्छ, के भन्छन्, यो लगाएको छैन।
हजुर। ए
रासायनिक मल चाहिँ त्यो कारणले मैले लगाएको छैन।
ए यसमा चाहिँ रासायनिक मल लाउनु भएको छैन।
यो फेदमा कुनै पनि रासायनिक मल लगाएको छैन अहिलेसम्म।
कमिलाले खाएको बोट छ हामीसँग कुनै?
बिचमा यहाँ निस्किन्छ माटो,
तपाईँले अघि त्यो समस्या बताउँदै हुनुहुन्थ्यो।
माटो उठाउँछ क्या जरैको छेउमा, त्यो राता कमिला, फेरि अर्को कमिलाको असर त्यस्तो हुँदैन।
हजुर। ए राता कमिला जस्तो यो बोटमा अलिकति माटो उठेको देखियो नि, यो समस्या हुन सुरु गरे हो?
हजुर, यसमा त छैन, यसमा कमिला छैन, यसमा छैन।
यसमा छैन? हजुर।
लगभग यो सबै प्रायः सबैमा लाग्यो भने त जम्मै बोटै खत्तम गरिहाल्छ, सकिजान्छ।
ए बोटै सकिन्छ नि।
कुनै कुनैमा लागिरहेछ, अनि यहाँ लाग्छ, बिचमा गएर माथि गुवामा पनि लाग्दो रहेछ, यहाँबाट गएर गुवामा पनि लाग्छ।
ए यसको गुबामा पनि लाग्छ? हजुर। तपाईँले यो रोप्नु हुँदाखेरि 3 वर्षको भन्नुभयो होइन?
हजुर
यो जस्तो वर्ष चाहिँ हामीले कसरी चिन्ने त त्यो हुन्छ नि, जस्तो अब मैले यो तपाईँलाई किन पनि सोध्दैछु भने अब कतिपय चाहिँ नयाँ कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन होइन?
हजुर हजुर।
अब व्यापारीले त तपाईँको 4 वर्ष 5 वर्षको पनि भन्दिन बेलाउनुहुन्न, जस्तो कृषकले कसरी चिन्ने अब?
त्यो बिरुवा हेरेर पनि हुन्छ। बिरुवा तपाईँको सुपारीको बिरुवा ल्याउनु पऱ्यो भने तपाईँको सुलित्त परेर एकदम गएको बिरुवा छ भने त्यो काम दिँदैन, गाँठे गाँठे हुन्छ।
हजुर
त्यो पनि के हुन्छ भने दल राखेर 2 वर्ष पछाडि त्यसलाई थली गर्नुपर्छ।
हजुर।
त्यो बिरुवालाई थली भनेको त्यसबाट निकालेर अर्को ठाउँ रोप्ने, अनि त्यसको अर्को वर्ष पछाडि त्यसलाई कुन ठाउँमा रोप्नु पर्ने त्यो ठाउँमा अनि मात्रै लाने।
थली भनेको चाहिँ कसरी? हजुर।
त्यति गरेपछि त्यो बिरुवा हलक्कै बढेर जाँदैन, गाँठे गाँठे खालको हुन्छ।
ए ए हजुर,
बिरुवा ठुलो रोप्नु उचित हुँदैन, यसमा राम्रो हुँदैन।
राम्रो हुँदैन। यो एक्ज्याक्ट ठ्याक्कै रोप्ने सिजन चाहिँ कुन हो यो?
रोप्ने सिजन त अब यो तपाईँको जेठदेखि वैशाख जेठ असार यो भित्र रोप्दा बर्खा सिजनमा।
बर्खा सिजनमै। यसलाई चाहिँ नि बर्सातले केही असर गर्दैन
यसलाई पानी जम्ने ठाउँमा तपाईँको जेठमै रोप्नुपर्छ, वैशाखमै रोप्नुपर्छ। अलिअलि पानी जम्ने ठाउँमा जुन समयमा पानी जम्छ त्यो समयमा चाहिँ त्यो रोपेको सुपारीको जराले नयाँ जरा हालिसकेको हुनुपर्छ।
पानी जम्ने ठाउँतिर चाहिँ? ए ए हजुर।
त्यसले नयाँ जरा हालिसक्यो भने त्यो पानीले असर गर्दैन।
ए
जस्तै रोपेको छ, जरा हाल्न बाँकी छ, त्यो जरा हाल्न बाँकीको समयमा पानी जम्यो भने त्यो बिरुवा काम दिँदैन। त्यो सब मर्छ।
त्यो चाहिँ सकियो फेरि, मर्ने भयो। अनि यसरी रोपिसके पछाडि नि जस्तो हामी यसलाई रोप्छौँ, अघि मलजलका कुरा त हुँदै थिए होइन, जस्तो यसलाई रोपिसके पछाडि हामीले औषधि उपचार गर्ने कुराहरू पनि हुन्छन् नि त?
हजुर हजुर। औषधि उपचार गर्ने कुरामा अहिलेसम्म यसको खासै औषधि उपचार भने त्यही कमिला लाग्यो, कमिलाको लागि फेदमा खुर्केर ग्यामेसनहरू हाल्ने होइन, त्योभन्दा अरू केही उपचार गरेको छैन।
हजुर हजुर। यसलाई मल वर्षमा कतिचोटि लाउनुहुन्छ यो बोटलाई?
वर्षमा यसलाई पहिले पहिले फेदमा लगाइयो,
हजुर।
कमिला लागेको यी यस्तो हुन्छ।
ए ए कमिला यहाँ सुरु भयो।
कमिला सुरु भयो।
ए यसले त अनि बितायो नि।
अब यसले तपाईँको यो भित्र गएर,
हजुर
यहाँभित्र गएर जरा सबै जराको माटो कमिलाले तानिदिन्छ, बाहिर निकाल्छ।
हजुर।
अनि भित्र जरा एकदम खुला जरै मात्रै हुन्छ क्या, त्यो जरा मात्रै भएपछि अनि बिग्रिन्छ।
ए ए हजुर। ए भनेपछि अब यो यसलाई औषधि उपचार गर्न ढिला भयो।
यी यसमा पनि लाग्यो, यी यसरी लाग्छ कमिला।
ए कमिला चाहिँ यसरी। ए ए ए यो रातो रातो कमिला छ यो?
कमिलाले यो भित्र जराको माटो ताने, रातो कमिला छ यसमा, रातो छ।
ए रातो छ नि। ए यसले चाहिँ जरा जस्तो माटो सबै निकालिदिन्छ, जरा मात्रै बाँकी रहने भयो।
माटो जरा मात्रै हुन्छ, जरा मात्रै भएपछि जरा र माटोको सम्बन्ध त बराबरी हुनुपऱ्यो, टाइट हुनुपऱ्यो।
हजुर। हजुर।
त्यो खुल्ला गरिदिन्छ, खुल्ला गरेपछि बिरुवा राम्रो आउँदैन अनि मर्न थाल्छ।
अनि यसलाई जस्तो तपाईँले चाहिँ अहिलेसम्म कस्तो मल प्रयोग गर्दै हुनुहुन्छ?
यसलाई त्यही वस्तुको मल हो, वस्तुको मल मात्रै, रासायनिक मल
वस्तुको मल कतिपटक लाउनुपर्छ वर्षमा?
वर्षमा एकचोटि।
एकचोटि।
हजुर,
मल लाउँदाखेरि जस्तो तपाईँहरू यो फेदैमा लाउनुहुन्छ कि अलिकति वरिपरि कसरी गर्नुहुन्छ, त्यो अलिकति भनिदिनुहोस् न।
मैले लगभग 3 साल चाहिँ यसलाई यसरी सबै यो फेदमा खुर्केर यहाँ ठाउँ बनाएर वरिपरि लगाएँ 3 सालसम्म।
हजुर। हजुर। हजुर।
अब त्योभन्दा पछाडि जब यसरी दरिएर आएको छ यसलाई फेदमा हाल्नु पर्दैन। यसको जरा तपाईँको पल्लो सुपारीको बोटसम्म जान्छ क्या, भित्रभित्रै।
हजुर। हजुर।
यसले तान्नुपर्ने मल बिचबाट पनि तान्न सक्छ, यसलाई फेदमा हाल्न जरुरत हुँदैन 3 वर्ष पछाडि।
ए 3 वर्ष पछाडि?
अब पहिले त सानो बिरुवा हुँदाखेरि त त्यसले जरा मजाले बाँधिएर जान सके हुँदैन, अनि नजिक नजिकै हुन्छ उसको जरा।
हजुर।
अब ठुलो हुँदै गएपछि त जरा एकदम बाँसको जरा जस्तो जान्छ परैसम्म, अनि बाहिरको मल तानिहाल्छ।
हजुर। ए हजुर।
यो फेदमा लाउनु पर्दैन।
छिमलै छिमलै देखियो नि तपाईँको यहाँ।
यो रोपेको साल सबै फेरि यस्तो छ सुपारीको के छ भने तपाईँको रोपे जति सबै सर्छ भन्ने हुँदैन।
हजुर।
कतिपय सुपारीहरू रोपे पछाडि मर्छ, रोपेको साल पनि मर्छ, त्यसको अर्को अर्को सालमा दुई चारवटा तपाईँको यो 400-500 बिरुवा रोपेकोमा दुई चारवटा सालै नै मर्छ, मर्छ मर्छ, साली नै मर्छ।
सारिँदै मर्छ अरे।
अब थप्दै जानु पर्यो। अब तपाईँको यो बिरुवा र यो यी दुईवटा बिरुवा यी सँगै रोपेका बिरुवा मरेर पछाडि त्यही जग्गामा थपेका बिरुवा हुने, त्यो भएको कारणले सानो ठुलो भयो।
काका जस्तो अब हामीले यहीँ देख्दा पनि होइन, कतिपय बोटमा चाहिँ अब यो पातहरू पहेँलो पहेँलो देखिन्छ।
हजुर हजुर,
जस्तो यो के पात झर्ने सिजन भएर यस्तो भएको हो कि अथवा रोग व्याधि हो कि?
हो यो पात झर्ने सिजन हो यो।
ए पात झर्ने सिजन हो।
पात झर्नलाई उसले रङ फेरेको,
हजुर।
यो पातको रङ फेरेको, यो झर्नलाई, यो उक्किनलाई
ए अब यो निस्किन्छ।
हो, यो निस्किनलाई हो। यो फुटेर तपाईँको यहाँसम्म आउँछ आफै।
हजुर।
यो जुन माथिबाट फुटेर यहाँसम्म आइसक्यो, यहाँदेखि यहाँसम्म आएपछि पक्लक्क आफै झर्ने हो, आफै झर्छ।
ए आफै झर्छ, यसलाई गोडमेल गर्नु परेन पात चाहिँ।
यसलाई पर्दैन, यसलाई जबरजस्ती अब यसलाई च्यातेर निकाल्ने हो भने यो सुपारीको यहाँ जुन यो टाइट भएको भागमा कलिलोपन हुन्छ सुपारीको, त्यो कलिलोपनलाई अबको घामले डढेर सुक्छ।
हजुर। ए
अब यो कलिलोपन छिपिँदै गएपछि यो फुट्दै जाने हो, अनि यो अलिक केही छिपेपछि घामले असर नगर्ने भएपछि आफै फुट्ने हो, आफै फुटेपछि झर्छ, त्यो असर गर्दैन।
हजुर। तपाईँले यो जस्तो अब कुनै कुनै बोटमा फली पनि राखेको देखाएको छौँ हामीले होइन, जस्तो यहाँभन्दा पनि उतापट्टि अलिक ज्यादा फलेको थियो पल्लोपट्टितिर, त्यो हुँदाखेरि ठ्याक्कै जस्तो रोपेको कति समय पछाडि चाहिँ उत्पादन सुरु भयो भन्नुभयो?
हजुर हजुर हजुर, यो रोपेको लगभग 7 वर्षदेखि फुल हो।
हजुर।
त्यो फुलेका साल तपाईँको यो सबै फल्छ भन्ने छैन, फुल सुक्छ।
हजुर।
अब यहाँ हेर्नु, यसमा हेर्नु, यो फुल सुक्यो, यहाँ दाना लागेन।
हजुर। ए हजुर।
त्यो फुलेका साल लगभग लाग्दैन दाना, फुल सुकेरै झर्ने हो।
हजुर। हजुर।
अब फुल्न थालेको 4 वर्ष पछाडिदेखि राम्रो सुपारी फल्छ।
ए हजुर।
जब फुल्न थाल्यो, हामी चाहिँ जब फुलो हाम्रो बगान अब फल्न थाल्यो यसपालिदेखि भनिन्छ, त्यो फलेको होइन, त्यो मख परिन्छ, त्यो फलेको होइन, त्यसले फल्ने सङ्केत दिएको, अब चाहिँ फल्छ है भन्ने सङ्केत दिएको, त्यति मात्रै।
हजुर। ए मख परिन्छ। हजुर। अहिले कति जति क्षेत्रफलमा छ तपाईँकोमा?
मेरो यहाँ 10 कट्ठा छ।
10 कट्ठामा छ अहिले।
हजुर
यो सबभन्दा सुरु हुन्छ नि एउटा, जस्तो आफूले अब तपाईँले सुपारीको बिरुवामा लगानी गर्नुभयो, रोप्नुभयो, खर्च वर्च धेरै गर्नुभयो होइन, त्यो एउटा पाटो रह्यो।
हजुर हजुर हजुर।
तपाईँले यसको पहिलो फलाइ कति टिप्नुभयो?
यसको पहिलो फलाइ भनेको 1350 हो।
1350 रुपियाँको।
अँ अँ
मजा आयो। अब चाहिँ रोपेको फल्ने भयो।
अँ यो 1350 भए पनि मलाई 13 लाख जतिको भयो, त्यति महत्त्वपूर्ण छ। पैसा थोरै भए पनि। अब अर्को साल भनेको पोहोर साल हो, पोहोर साल 10,000को बेचेँ।
हजुर। 10,000को पोहोर साल।
पोहोर 10,000। हजुर, यसपालि लगभग 30,000 भन्दा कमको हुँदैन।
यसपालि कति जति होला यसो अनुमान गर्दा? 30,000 जति छ भनेपछि अब वर्षेनी बढ्दो क्रममा छ।
हजुर, बढ्दै बढ्दै यो तपाईँको आफूले सोचे अनुसार लगभग यो रेसियोमा, यो बोर्डको रेसियोमा फलो भने 4 लाख माथिको हुन्छ वर्षको।
ए त्यो बोटको रेसियोमा भनेपछि ठ्याक्कै एउटा बोटमा नि त्यहाँ कति जति होला त्यसमा अहिले?
हजुर, यहाँ त अहिले खासै छैन, यहाँ त्यही 15 किलो जति होला होइन।
हजुर।
राम्रो फल्दाखेरि 45 किलोसम्म फल्छ एउटा बोटमा।
45 किलोसम्म फल्छ।
4 लाइन 5 लाइनसम्म फल्छ।
तर आशा कति गर्नुभएको छ?
आशा मैले पुरा फल्न थाल्दा जे होस् 4 लाखभन्दा कम्तीमा बेच्दिनँ भन्ने छ,
त्यति चाहिँ पक्का हुन्छ, ढुक्क छ।
पक्का हुन्छ। ढुक्क छ।
अनि यो मलाई एउटा कुरा अर्को भनिदिनु न, यो तपाईँले एकदम ठाउँ ठाउँ जस्तो म धेरै सुपारी बारीमा पसेँ होला, धेरै ठाउँमा रिपोर्टिङ पनि गरियो होला होइन, तर अब जस्तो तपाईँकोमा आउँदाखेरि चाहिँ सट्ट यहाँ क्यामेरा घुमाउँदाखेरि एक लाइन ठक्क होइन सिधा ल्याउँदाखेरि जस्तो अब यही बोटबाट हेर्दा पनि होइन, यो बिचमा एउटा बोटले अहिले बिगारेर नत्र सट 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 सिधा छ।
हजुर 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 हजुर।
दूरी कति छ हौ काका?
यो जग्गाको ए 8 बाई 8 8।
होइन भनेको एउटा सुपारीबाट अर्को सुपारीको 8 बाई 8 नापेरै।
यो 8 बाई 8 लाउनुको कारण के छ भने तपाईँको यताबाट पनि ट्र्याक्टर गयो जोतो, अब यसको विपरीत यताबाट पनि गयो।
हजुर। ए भनेपछि यहाँ अरू बाली पनि रोप्नु?
यहाँ राम्ररी हुन्छ, यहाँ तपाईँको सिबी हुन्छ, आलु अब अहिले चाहिँ अब कम हुन्छ होइन।
हजुर।
अब यो जुन अहिले पछाडि यहाँ गर्दै गरेको अहिले देखिन्छ होइन, यतिकोमा चाहिँ तपाईँको सिबी रोप्दा पनि कम फल्छ फल्न चाहिँ, तर बाली जे लाए पनि 50% चाहिँ खाली जग्गाभन्दा यसमा 50% कम चाहिँ फल्छ फल्छ।
तर पनि फल्छ। भनेपछि यो तपाईँको बहुतले खेती प्रविधि जस्तो भयो, अथवा यसलाई के भन्ने, दुई तले भन्नु?
हजुर हजुर, दुई तले नै हो यो, दुई तले नै तिन तले हो यो।
यो दुई तले भयो, यो चाहिँ तिन तले भयो।
कसरी तिन तले भयो भने अब सिमी फलो, यो निकालेपछि मकै फलो, दुई तले भयो, माथि टुप्पा सुपारी फलो, तिन तले भयो।
हजुर। हजुर, फलेको फले, फाइदै फाइदा। यो अब चाहिँ म यो धान मकै आदि इत्यादि रोप्दा हैरान भएँ, सुपारी रोप्छु भनेर दिमाग चाहिँ कसरी आयो त?
यो के भयो भने
यो अलि अगाडि आउनुपर्ने दिमाग अलिक पछाडि आयो क्या र नि।
होइन, यो दिमाग त अगाडि नै पनि थियो, तर अगाडि दिमाग हुँदैमा सबै तरिका मिलाउनु पर्छ। नमिलाई तरिका नमिलाइकन कसैका कुरा सुनेर भुङ्रेर कुनै पनि काम गर्नु हुँदैन। आफू कसरी सहज तरिकाले सरल तरिकाले घर व्यवहार चलाउन सकिन्छ भन्ने त्यो एउटा आधार बनाउनु पर्यो पहिले।
हजुर।
तपाईँको यो सुपारी रोप्नलाई 9 वर्ष पछाडि फल्छ भनेर रोप्ने हो, अहिले रोप आगो फल्छ र आगो खाउँला भनेर रोप्ने होइन।
त्यो त छैन।
9 वर्षसम्म के खाने भन्ने पहिले तर्जुमा गर्ने हो, अनि मात्रै रोप्ने हो। मैले हो त्यो तरिका मिलाएर सुपारी रोपेँ। अब यो अहिलेसम्म जे अहिलेसम्म फलेको छैन, अहिलेसम्म खानाको कुनै पनि शङ्का नमानिकन त्यो व्यवस्था गरेर मात्रै मैले यो बिरुवा लगाएको छैन छैन,
अहिले हजुर, खाना खाँचो पनि छैन, व्यवहार चल्न खाँचो पनि छैन, यता बाली पनि बढिरहेछ।
बाली पनि बढिरहेको।
पहिले चाहिँ के रोप्नुहुन्थ्यो यहाँ?
यहाँ पहिले तपाईँको कोपी लाउँथेँ, धान निकालेर कोपी तोरी लाउँथेँ।
कति जति वार्षिक आम्दानी गर्नुहुन्थ्यो?
यो यसबाट कोपी मात्रै, अब सबै त एउटै बाली लगाइएन।
जस्तो तपाईँको 10 कट्ठामा भनौँ न।
यो चाहिँ खुट्टीमा, यो खुट्टीमा कस्तो थियो भने तपाईँको सुपारी लगाएका साल
हजुर।
गाडी आउने ट्र्याक्टर आउने बाटो थिएन यसमा। यो खुट्टी मैले जम्मै फरुवाले 3 चोटि खनेको, यो खुट्टी सबै खनेको, बाँझो जम्मै खनेर कोपी लाउँदाखेरि 45,000को कोपी बेचेको यहाँ सुपारी रोपेका साल एक सिजनमा।
ए सबै खन्नुभयो एक सिजनमा? एक सिजनमा। तर यसो हिसाब गर्दै जाँदाखेरि यो खुट्टी, यो लगभग यो एउटा खुट्टी कति जमिन कति जति होला क्षेत्रफल अनुमानित?
लगभग यो 3.5 कट्ठा माटो छ होला धेरै हुँदा।
3.5 कट्ठा माटोमा 45,000को कोपी रोप्नुभयो, फलाउनु भयो होइन, बेचियो।
हजुर फलाइयो, हजुर बेचियो।
सुपारी फलाउनु कति फल्ला यहाँ?
यहाँ सुपारी फल्दाखेरि नहुँदा पनि 1.5 लाखको फल्छ।
भनेपछि
यसमा 212 बोट छ यो खुट्टीमा होइन।
212 बोट। हजुर, यो खुट्टीमा। हजुर।
1000को फल्ने बित्तिकै 2 लाख भइहाल्यो होइन। अब त्यो पनि 1000 पनि नभनौँ, कुनै लुते छन् कुनै ल्याङ्ग्रे छन्, त्यस्तै हो। अब सबै एक छतको छैन, 1.5 लाखको चाहिँ हुन्छ, हुन्छ पक्का हुन्छ, पक्का एकदम।
1.5 लाख चाहिँ पक्का हुन्छ, विश्वस्त हुनुहुन्छ। हामी उता तपाईँको अरू खेती के के छ हेर्दै जाउँ।
अब यता अलिक पछाडि लगाएको यो।
जस्तो नि काका, अब यो हामी तपाईँको सुपारी बारीमा घुमिरहेछौँ होइन, अब कतिपय सुपारीहरू एकदम स्वस्थ देखिँदैछ, राम्रो देखिएको छ, कतिपय चाहिँ यो धोद्रो देखियो नि, यो के कारण हुनसक्छ, के हो?
हजुर हजुर हजुर। यो धोद्रो देखिनु कारण चाहिँ के छ भने तपाईँको यो जुन जोत्दाखेरि रोपेको 2 वर्ष 3 वर्ष पछाडि जोत्दाखेरि यो गाडीले यहाँ ठोकायो क्या, गाडीले ठोकाएर घाउ भयो, यो घाइते हो यो।
हजुर। ए हजुर। यो चाहिँ घाइते हो।
यो घाउ चाहिँ त्यस बेलाको घाउ लागे पछाडिको त्यो गर्मीको मौसमले त्यो घाउ लागे जति सुकेर गयो, सुकेर यहाँसम्म गयो, अनि यो यस्तो भएको हो।
ए हजुर।
यो
तर यसले असर गर्दैन, जस्तो उत्पादनमा असर गर्ने हो कि पछि?
यसले गर्दैन, उत्पादनमा चाहिँ गर्दैन, तर यसको असर के हुन्छ भने हावाहुरी ठुलो खालको आयो भने अरूको जति बल यसले लिन सक्दैन, यसलाई रोक्न थाम्न सक्दैन, यो ढल्न भाँचिन सक्छ क्या, त्यति मात्रै हो।
हजुर। ए तपाईँले हावाहुरीको कुरा गर्दाखेरि मलाई झस्सै एउटा कुरा याद आयो।
हजुर
कस्तो भने यो तपाईँहरूको ठाउँमा बाँदर लाग्छ लाग्दैन?
बाँदर यहाँ लाग्दैन।
अथवा बाँदर यो मलसाँप्रो के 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 लोखर्के के के भनिन्छ नि?
यो न्याउरी मुसाहरू लाग्छ, खरायोहरू लाग्छ होइन, यो बाँदर चाहिँ लाग्दैन।
हजुर। न्याउरी मुसाको कुरा गरौँ न होइन, जस्तो लोखर्के न्याउरी मुसाहरूले यो खान्छ कि खाँदैन होला?
यो खाँदैन अहिलेसम्म।
पाकेपछि पनि खाँदैन भनेपछि यो केहीले नखाने चिज।
यो खाँदैन, यो खाँदैन।
हात्ती आयो भने चाहिँ बिठ्याइ गर्छ होला।
यो हात्ती आयो भने पनि हात्तीले यो खाने होइन, होइन, चलाइयो उसलाई रिस उठ्यो र यसो छोइदियो भने जाने हो, यो भाँचिने हो, किरिके भाँचिने हो, अरू यसको केही छैन असर।
हजुर, किरिकै भाँचिहाल्छ। हात्ती आयो भने जय गणेश, ल तपाईँ आफ्नो बाटो जानुहोस्।
त्यो भन्ने मात्रै हो, त्यो जे गर्नुहुन्छ उहाँले गर्ने हो होइन, हामीले भन्ने त्यति मात्रै, हामीले भन्ने मात्रै हो।
हाम्रो मन बुझाउने मेलो। तपाईँको यो 10 कट्ठा जमिनमा नि काका ठ्याक्कै बोट गर्नु भएको छ, कति लगाएँ भनेर?
हजुर गने छ
कति जति छ, कति अट्यो?
यसमा 535 छ।
535 बोट 10 कट्ठामा अट्यो।
हजुर, अब 10 कट्ठामा होइन, यसमा 535 यो बोटमा, यसमा 200, 735, पल्लोमा 32वटा गर्दा 765, 760 लगभग।
ए यसमा चाहिँ? ए हजुर हजुर। ए त्यसरी हामी यहाँबाट हिँड्दा हुन्छ नि।
मजाले हुन्छ, हुन्छ हुन्छ।
यो तोरी चाहिँ साग बेच्नु कि फलाउनु?
यो तोरी फलाएर यसैको तेल अहिलेसम्म हामीले तेल किनेर खाएको छैन।
यसैको तेल?
यसैको तेल एकदम तेल किनेर खानु परेको छैन, आफ्नै जमिनको तोरीबाट पुग्दैछ तेल खान।
हजुर, आफ्नै जमिनको तोरीबाट पुग्यो।
हजुर
मैले एउटा अनौठो सुपारी देखेँ काका, ऊ त्यो पर ठ्याक्कै पेट छिनेछ नि, यो किन, के कारण भयो यो?
हजुर, यो
जस्तो अब हामी त रोग व्याधिको कुरा पनि गर्दैछौँ होइन, यो चाहिँ बडो अचम्मले होइन एकदम मुस्किलले उभिए जस्तो देखिन्छ, माथि हेर्दाखेरि फेरि ठिकै देखिन्छ।
हजुर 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 हजुर, यो पनि त्यही भएको, यो त्यही भएको, गाडीले हानो, गाडी यताबाट जोत्ता पनि हानो, यताबाट जोत्ता पनि छोयो क्या, दुई पाटो छोएपछि त्यो वरिपरिको सुको, सुकेपछि सुके जति घोटिएर यो एकदम प्योर यसको चुर हो, यो सुपारीको चुर चाहिँ रह्यो, बोक्रा चाहिँ गयो।
हजुर हजुर। चुरो चाहिँ हो। हजुर, बोक्रा गयो, तर जे होस् फल्छ।
फल्छ फल्छ फल्न चाहिँ, तर यो पनि उयो हो, यसलाई पनि कसैले यसो छोइदिइहाल्यो भने लडिदिने हो, छोइदिएन, यसलाई असर गरेन, यसलाई राम्रो मानभाउ पुग्यो र रहिरहन पायो भने फलिदिन्छ उसले पनि।
हजुर। तपाईँको पुर्ख्यौली चाहिँ कता?
पुर्ख्यौली मेरो पाँच थर हो,
पाँच थर कता जन्मिनु भयो?
पाँच थरको लोङरुपा गाविस भन्छ, गाविस चाहिँ गाउँ चाहिँ टिमुरे हो।
हजुर, लुङ्रुपा टिम्बुरे।
हजुर,
कति वर्ष भयो यता तराईतिर झर्नु भएको?
यहाँ झरेको म 69मा झरेको।
ए 69मा झर्नुभयो। त्यस पछाडि चाहिँ नि अब यही खेतीपाती आदि।
ए कमिलाको अर्को असर यहाँ पनि रहेछ।
ए हजुर
ए यी यसरी हेर्नु, यी जराको माटो सबै तानो, यी यहाँ छैन, यो जरामा जरै मात्रै छ माटो, यी यसरी बाहिर निकालिदियो क्या।
हजुर हजुर। ए
यो निकालेपछि अब यो भित्रको सबै जरा तानिदियो भने यसले काम दिँदैन।
माटो सरेक सुरुक निकालिदिन्छ,
माटो निकालेपछि यस गिङडिङ हुन्छ, यसको आडा अडाइसो केही हुँदैन।
जरा मात्रै गिङरिङ्ग हुन्छ। अब नि काका, अब तपाईँ त पहाडतिर जन्मेको मान्छे, अब मधेसमा आउनु भएको छ तातो घाम खानलाई होइन, कस्तो लाग्छ?
हजुर हजुर हजुर,
जस्तो पहाड सहज कि मधेस सहज हो अहिले आएर विचार गर्दाखेरि?
सहज यस्तो हुन्छ। सहज भन्ने कुरा के छ भने हाम्रो यो शरीरलाई, हाम्रो मनलाई जेमा सन्तोक दिन सको त्यही त्यसमा भर पर्ने हो।
हजुर हजुर
तपाईँको स्वास्थ्यका लागि, बस्नका लागि त पहाड धेरै राम्रो हो, तर के छ भने यहाँ आइसकेपछि अब हिँड्नु नपर्ने साधन सुविधाहरूले युक्त भएको सुविधामा भिजिसकेको मान्छे बिग्रिसकेको हुन्छ क्या। उहाँ गएपछि भारी बोक्न पनि सक्दैन।
हजुर
अब हामीले पनि अहिले उहाँ उकालो ओह्रालो गऱ्यौँ भने सास बढेर तल र माथि भएर स्याहाँ स्याहाँ र फ्याँ फ्याँ हुन्छौँ।
हजुर
तर बस्नलाई चाहिँ स्वास्थ्यका लागि र खानाका लागि पहाडै राम्रो हो मेरो लागि चाहिँ।
हजुर
राम्रो भए पनि अब त्यही हो, आफूले बाँचिन्जेली कहाँ बस्नुपर्ने छ, कहाँ के गर्नुपर्ने छ, कहाँको भोक छ त्यहाँ चल्नै पर्छ।
हजुर। कागती पनि रोप्नु भएछ नि बिच बिचमा,
कागती रोप्यो, कागतीले काम दिएन सर, यो अब काम काटेन।
काम काटेन? किन फलेन?
अब यो बोटै यस्तो भयो, यो कामै नदिने जस्तो, यो जम्मै निकालिदिनु पर्यो भन्दैछ, बुझिएन।
यो फल्ला जस्तो बुझिएन।
यसले राम्रो लक्षण देखाएन, यसको लक्षण राम्रो आएन।
यसले निराशा बनाउने हो, पछि गएर धेरै निराश हुनुभन्दा बरु बेलैमा,
बेलैमा उसले मलाई लाग्छ दुईटाको आश नगर, एउटा मात्रै फल खा भन्न खोजेको पनि हुनसक्छ। अब त्यसको फेदमा सुपारी छ, सुपारी हुँदा हुँदै मेरो किन आश गर्छस् भनिदिन पनि सक्छ।
त्यही भएर बरु यसलाई हटाइदिने।
हटाइदिनु।
यता के रोप्नुभयो काका? यहाँ ए सिमी रोप्नु भएछ नि।
यहाँ सिमी छ, यो पोथ्रे सिमी, यो दाल खानालाई एकदम राम्रो बाली हो यो।
ए हजुर हजुर। ए भनेपछि तपाईँ अहिले चाहिँ जस्तो मिश्रित खेतीमै लाग्नु भएको छ, मिश्रित कृषि।
हजुर, म एकदम खेतीमा व्यस्त छु।
हजुर।
यही खेतीलाई हेर्ने, यसैलाई हेरेर चित्त बुझाउनुपर्छ।
होइन ठिकै छ यो। अनि राम्रो फलिदियो भने त निकै मजाले फल्ने रहेछ नि त।
फल्छ, फल्न त फल्छ, एक दाना रोपेको ठाउँमा तपाईँको 100 दाना त त्यसै पनि फल्छ र पनि भएन भन्ने एउटा मान्छेको मानसिकता छ नि, हो त्यो मात्रै खराब हो होइन।
हजुर। यो अलिकति असन्तोकीपन हो थोरै।
मान्छे एकदम असन्तोकी, एकदम असन्तोकी हो।
हजुर।
तपाईँको मकैको एक दाना लायो भने 400 दाना हुन्छ एउटा दाना मकै रोपेको ठाउँमा, फलेन भन्छ।
हजुर।
अब सन्तोकी कसरी हुनसक्छ र मान्छे? पैसा जति भए पनि मलाई पैसा अब चाहिँ छ, ठिक्क छ, मलाई खाना लाउन पुग्छ, म दुःख गर्दिनँ भन्दैन, राल काटिराखेको हुन्छ पैसामा, कहाँबाट सन्तोकी हुन सक्छ?
जति हुँदा घिसिरिँदै भए पुग्छ, हिँड्न सकेन भने।
यो एकदम असन्तोकी हो मान्छे।
हजुर। अनि यो खेतीपाती साथसाथै के छ, पशुपालन पनि छ तपाईँकोमा?
पशुपालन सामान्य छ, बाख्रा दुई चारवटा छन्, अनि गाई एउटा यसो दुध खाने गाई छ।
हजुर। ए त्यो चाहिँ जस्तो अब दैदुध खाना पनि भयो, मलको लागि पनि भनेर पाल्नु भएको हो क्या?
हजुर, यो गणेशजी आउनुभयो भने यहाँदेखि यता चाहिँ नजानु है, यता निषेध छ भनेर उहाँलाई जानकारी गरेको।
ए यो कहिलेकाहीँ टेर्नु पनि हुन्छ कि?
यो लगाएको छ भने यसो विचार गरेर ठिकै छ नि त, नजाउँ भनेर फर्किन पनि सक्नुहुन्छ, होइन भने यसलाई तोडेर भित्र जान पनि सक्नुहुन्छ। उहाँको कुरा हो यो चाहिँ।
उहाँको कुरा, उहाँलाई जे विचार आउँछ, उहाँ त्यो दिन कस्तो मुडमा हुनुहुन्छ त्यो मुडमा फरक पर्ने भयो।
त्यो मोडमा फरक पर्छ।
ए हामीले जाँदा जाँदै गाईगोठ देखियो, गाईगोठ बाख्राको खोर होइन?
हजुर,
बाख्रा कति छन्?
बाख्रा 5-6 वटा छन्, धेरै छैन। खसी जस्ती एउटा बेचियो, अर्को बेचेको छ, अब लान्छ।
5-6 वटा छन्। कति कति महिनामा कति हजारको बेच्दै हुनुहुन्छ खसी?
खसी चाहिँ एक वर्षको खसी दुईवटा 40,000 39,000मा बेचियो,
ए 39,000मा दुईवटा बेचिदिनु भयो एक वर्षको।
दुईवटा बेचियो। हजुर,
भनेपछि बाख्राले पनि निराश त बनाएनछ।
बाख्राले त्यही त निराश त अब हुनु नै हुँदैन होइन, साँच्चै
हामी बाख्रा खोरतिर जाउँ न, बाख्रा पनि हेरौँ।
हुन्छ।
यो तपाईँको घर चिटिक्क परेको घर बनाउनु भएको रहेछ।
हजुर, यो चिटिक्क सानो
कति वर्षको भयो काका यो घर?
यो घर 11-12 वर्ष भयो,
12 वर्षको घर भइसक्यो।
12 वर्षको भयो।
चिटिक्क छ, सानो छ,
मान्छे बढे जस्तो घर बढ्दो रहेन, 12 वर्षमा त अलिक ठुलो हुनुपर्ने,
जस्ताको तस्तै छ।
जस्ता तस्तै छ मान्छे चाहिँ 12 वर्षमा, 12 वर्ष अगाडिको मान्छे निकै ठुलो भइहाल्छ।
हजुर। ए बाख्रा अहिले बेच्नुभयो खसी?
बाख्रा यी यस्तै छ। एउटा रहेको चाहिँ यो बेचेको, यो अब लान बाँकी छ त्यो रात।
उयो चाहिँ कति हजारमा बिक्यो अरे काका यो?
हजुर, यो रात यो 19,000मा।
19,000मा।
हजुर,
भनेपछि यो चाहिँ बोको बिउ पाल्नुभएको?
यो बोको, यो बिउ नै भन्नु पऱ्यो, यो खसी नपारिन्जेल बिउ हो।
जस्तो तपाईँको यो यसले नि काका बाख्राले नि जे होस् निराशा बनाएको छैन, चित्त बुझाउँदैछ।
हजुर, चित्त बुझाउँदैछ उसले, उसको मलबाट पनि चित्त बुझाउनुपर्छ। अब सबै चिजबाट पुग्दो आफूलाई चाहिए जति जम्मै यसैले पुरा गर्नुपर्छ भन्ने हुँदैन होइन, भएअनुसारको दिँदैछ, सन्तोक मान्नुपर्छ।
हजुर दिँदैछ। गाई पनि यता खोले खाँदै रहेछ।
हजुर हजुर, खाँदैछ।
यो होइन सिङ त डरलाग्दो छ त, कुन जातको हो काका यो ओलो चाहिँ?
यो अब यसको जात त अब केही थाहा भएन होइन, जे होस् गाई राम्रो छ,
दुध राम्रै दिँदैछ।
10-12 लिटरसम्म दुध दिन्छ।
सिङ हेर्दा चाहिँ बा बजाइहाल्ने हो कि भन्ने अलिक डराउनु चाहिँ पर्छ कि क्या हो?
होइन होइन, यो सिङ चाहिँ छ तर यसले केही गर्दैन।
इमानी नै छ।
यो उसलाई हेला गर्ने दुश्मनी नै आयो भने चाहिँ केही गर्दैन, तर अब हामी रक्षकलाई राम्रै गर्छ।
यतापट्टि यो
यो बाछी ब्याउने छैन, यी बाछी अब
ए अन्तैबाट ल्याउनु भयो कि यहीँ?
होइन, यही गाईको बाछी हो, आमा छोरी हो।
ए आमा छोरी हुन्? ए अहिले कति दुध आउँदैछ ठुलो गाईको?
यो ठुलो गाईको अहिले चाहिँ हालसाल अलिक घटिया छ, यो लैनोमा 12-13 लिटरसम्म दिएको यसले।
12-13सम्म दियो नि।
हजुर,
भनेपछि जीवन चल्दैछ।
जे होस् चल्दैछ, चलाइँदैछ, सन्तोक गरिँदैछ, सन्तोक मानिँदैछ।
अब काका धेरै गफगाफ पनि गरियो, धेरै जस्तो अब तपाईँले जान्नुभएका बुझ्नुभएका कुराहरू पनि जानकारी दिनुभयो होइन?
हजुर हजुर
तर यसो कुरो गर्दै जाँदा नि एउटा कुरो सोध्न मन लाग्छ क्या, तपाईँहरूले हामीभन्दा धेरै भोटा अगाडि फटाउनु भएको हो होइन?
हजुर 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 हजुर।
यसो बुझ्दै जाँदा यो जिन्दगी भन्ने चाहिँ के रहेछ हौ काका यसो बुझ्दा?
यो जिन्दगी भन्ने यो के भन्ने र अब जन्मियो, जन्मिएपछि बाँचिन्जेलको एउटा साधना हो होइन। यसलाई जीवनलाई साध्नु पर्यो।
आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, घर चलाउनु पर्यो, सरसमाजमा घुलमेल हुनु पर्यो। यही त होला नि जीवन। यो यस्तै हो, यो गृहस्थी हो, यो जीवन भनेको होइन, यो त्यस्तै हो।
त्यस्तै रहेछ है। हजुर, मैले तपाईँलाई एउटा कुरा सोध्न छोटाएँ, तपाईँको उमेर ठ्याक्कै कति भन्नुभयो?
हजुर, ठ्याक्कै मेरो 53 वर्ष हो।
अहिले 53 वर्षको हुनुभयो।
हजुर,
यसो चाहिँ नि आफ्नो उमेरमा विदेश पनि लाग्नुभयो?
विदेश त पहिले लाग्यो, 55 सालमा लागेको भनेको म 30 साले मान्छे 25 वर्षको उमेरमा गएको थिएँ एकचोटि।
कुन ठाउँ जानुभएको थियो?
म साउदी गएको थिएँ,
त्यस कति बस्नुभयो?
लगभग 18-20 महिना बसियो, धेर बसिएन।
त्यस पछाडि चाहिँ जाउँ लागेन?
फेरि 62मा पनि गएँ, आएर गएँ।
ए जानुभयो? कति बसेर आउनुभयो?
62मा पनि गएँ। अब 62मा गएर चाहिँ 32 महिना बसेर आएँ।
ए अनि जानु भएन।
अनि गइएन। अब त्यही गृहस्थीले रोकिदियो। अब गृहस्थीले रोको पहिले, अहिले उमेरले रोको।
होइन, तर
अब
जसरी पनि जीवन चाहिँ चल्दैछ।
जीवन चल्दैछ र गर्दाखेरि त्यत्रो धेरै कल्पना, त्यत्रो धेरै कहाँ कहाँको चाहना गर्नु हुँदैन होइन। आफूले गरेको केही न केही चाहिँ हुन्छ, हुन्छ, यसैमा सन्तोष मान्नुपर्छ।
हुन्छ है।
बिरुवा आफै उमारेको, बिरुवामा 1 रुपियाँ लगानी छैन।
हजुर,
खाल्डा मैले आफै खनेको, मल आफै बोकेको हो, लगानी के, लगानीको त कुरै भएन।
होइन, श्रम त लगानी पनि।
श्रम लगानी भयो, श्रम त शरीर साधना हो, त्यो लगानी भनिँदैन, शरीरलाई साधना गरेको मात्रै हो।
अनि परिवार सङ्ख्या चाहिँ कति हुनुहुन्छ हौ काका?
परिवार सङ्ख्या 3टी छोरी, एउटा छोरो, 4जना, हामी 2जना, 6जना।
हजुर, ए 6जना हुनुहुन्छ।
हजुर हजुर
अनि तपाईँसँग अब यसरी आज कुरा गर्दै जाँदाखेरि नि,
हजुर
अब तपाईँ हाराहारी 55 वर्ष हुनुभएको छ,
हजुर
समय त कहिलेकाहीँ उतार चढाव भइराखेको हुन्छ नि त।
हजुर।
जिन्दगीमा कुनै दिन चाहिँ साह्रै आत्तिएको दिन चाहिँ आयो कि आएन हो काका?
साह्रै आत्तिएको।
हुन्छ नि एउटा त्यस्तो पल, त्यस्तो चाहिँ कुनै दिन आयो कि आएन?
हजुर, होइन, आत्तिने दिन समय त्यस्ता त आउँछन् कि, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन।
हजुर, आत्तिनु चाहिँ भएन। हजुर,
आत्तिन त आत्तिन बानी भयो भने सामान्य कुरोमा पनि आत्तिजान्छ नि मान्छे।
धैर्य गर्न सक्नु पर्यो,
धैर्य हुन सक्नु पर्यो। धैर्य हुन सक्यो भने आत्तिने समय के आउँछ र त्यस्तो
जे जीवन चलाउन सकिन्छ।
सकिन्छ।
हुन्छ काका, अब काकासँग गफगाफ भयो है, समय दिनुभयो, धेरै खुसी लाग्यो।
हजुर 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 हजुर
जस्तो अब यो भिडियो हामीले सामाजिक सञ्जालमा राखेपछि अब हाम्रो चाहिँ धेरै दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ यसलाई, होइन?
हजुर हजुर
तपाईँको यतिका वर्षको अनुभव, यतिका वर्षको जीवन भोगाई, होइन, तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
हजुर। यसमा अब आफ्नो माटोमा, आफ्नो भूमिमा, आफ्नो ठाउँमा आफूले लगनशील भएर समयअनुसार लगाउने बालीहरू भए, के के बाली लगाउँदा ठिक हुन्छ त्यो बाली लगाउनुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नै देशमा मेहनत गर्नुपर्छ।
हजुर। हजुर।
विदेश पनि म दुईपटक गएँ, दुईपटक विदेश जाँदा पनि खासै त्यस्तो राम्रो केही हुन सकेन।
हजुर,
खाडी मुलुक जानुभन्दा आफ्नै देशमा केही गर्नु चाहिँ एकदम राम्रो हुन्छ। हामी सबै नेपालीले आफ्नै देशमा गरौँ भनेर म सल्लाह दिन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।